हर्क साम्पाङको बारेमा एकजना कोरियनले टेलिभिजनमा देखेछ। मेरो कम्पनीको कोरियन हो। उसले मलाई आएर आज के भन्यो भने, काम गर्दै गर्दाखेरि त्यो कुरा झिक्यो, तिमीहरूको देशमा एउटा नेता रहेछ, त्यो नेता जनताहरू सँगसँगै काम गर्दो रहेछ, धुलै मैलै हुँदै हिँड्दो रहेछ, त्यो नेताले खोलाको बगरमा पार्कहरू बनाएको रहेछ, अनि थुप्रै थुप्रै कामहरू गरेको रहेछ, त्यो नेताले चाहिँ नि काम गरेर विश्व रेकर्ड राखेको हो रे। हाम्रो देशको स्टुडेन्टहरू, विद्यार्थीहरू त्यो उसले काम गरेको ठाउँमा घुम्न गएको रहेछ, विद्यार्थीहरूले त्यहाँ गएर घुमेर थुप्रै उदाहरणीय कामहरू हेरेको रहेछ, अनि सबले तारिफ गरिरहेको थियो भनेर सुनायो के। अनि मलाई उसले के भन्यो भने, तिमीहरूको देशमा त जात हेरेर, धर्म हेरेर, यस्तो समुदाय हेरेर भोट हान्छ अरे, वर्षौँदेखि एउटै नेताले भ्रष्टाचार गर्दै बसिरहँदाखेरि पनि चेन्ज हुन सक्दैन अरे नेतृत्व चाहिँ, तर त्यस्तो नेतालाई पनि चुनावमा जिताएर त्यस्तरी उदाहरणीय काम गर्ने ठाउँमा पुर्याएको रहेछ त, त्यति धेरै बुझ्ने रहेछ त त्यहाँको नागरिकहरू, तर किन त्यसरी तिमीहरूको देश चाहिँ बन्न सकिरहेको छैन, हामीहरूले सुनेको कुरा झुटो हो कि क्या हो भनेर त्यस्तो कुरा गर्यो क्या। अनि मैले त्यो कुरा गर्दाखेरि कस्तो प्राउड फिल पनि भयो, एउटा हर्क साम्पाङको बारेमा त्यतिका तारिफहरू गर्दै गर्दा। अनि मैले भने, हाम्रो देश चाहिँ इन्डिया र चाइनाको बिचमा पर्छ, हाम्रो देशमा समुद्रहरू पनि छैन, हामीहरूलाई चाहिँ नि विदेशी हस्तक्षेप पनि धेरै हुन्छ, अनि त्यही भएको कारणले गर्दाखेरि हाम्रो देश चाहिँ छिटो विकास हुन नसकेको हो, राम्रो राम्रो मान्छेहरू पनि छ, त्यति धेरै हाम्रो देशमा चाहिँ नि अलिकति चेतनाको विकास पनि भइसकेको छैन, किन भन्दा गरिब देश भएको कारणले भनेर भन्दाखेरि उनीहरूले भनौँ त्यस्तो हुँदैन, हाम्रो देश पनि हिजो कुनै कसै देशको मातहतबाट चलेको थियो, हाम्रो देशलाई पनि पहिले जापानले एकदमै धेरै हेपेको थियो, हाम्रो देशमा पनि त अमेरिकनहरूको धेरै नै यहाँनिर अब शासन चल्छ, अमेरिकाले हाम्रो देशमा पनि कति धेरै कुराहरूमा अब उसले हस्तक्षेप गर्न खोजिरहेको हुन्छ, उसैको इसारामा चलाउन खोजिरहेको हुन्छ। तर हाम्रो यहाँ कोरियाको नागरिकहरू चाहिँ हामीहरू चाहिँ सत्यलाई सत्य र झुटोलाई झुटो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर भन्छौँ। यदि हामीलाई नराम्रो लाग्यो भने त्यो नेतालाई हामीहरू त्यसरी चाहिँ नि एकचोटि नराम्रो लागेपछि त्यसलाई चान्स दिँदैनौँ, हामी फ्यालिहाल्छौँ। हामीहरूले नेता भनेको सही मान्छे चुन्नुपर्छ, एउटै मान्छेलाई गलत गरिरहँदाखेरि पटक पटक दोहोऱ्याउनु हुँदैन, दोहोऱ्याइरह्यो भने कहिले पनि देश परिवर्तन हुन सक्दैन। नेपालमा पनि त्यही गर्नुपर्ने रहेछ। त्यस्तो राम्रो राम्रो मान्छेहरू हुँदा हुँदै पनि अब तिमीहरूले हो त्यस्तै नेता, त्यो नेतालाई ठाउँमा पुर्यायो भने साँच्चीकै यहाँ हाम्रो राष्ट्रपतिको ठाउँमा चाहिँ तिमीहरूको पनि त्यो त्यहाँको सरकार प्रमुखको ठाउँमा चाहिँ त्यस्तो नेतालाई पुर्यायो भने तिमीहरूको देश बन्न त कति नै टाइम लाग्दैन। त्यही पनि तिमीहरूको त आफ्नै जग्गा हुँदो रहेछ, आफ्नै घर हुँदो रहेछ, नेपालीहरू त कति खुसी हुँदो रहेछन्, तिमीहरू त यहाँ त आफ्नो देशमा चाहिँ नि तिमीहरूले राम्रो नेताहरू तिमीहरूले चुज गर्न सक्दैन रहेछौ, तर तिमीहरू यसरी विदेशमा आएर यति धेरै मेहनत गरिरहेको हुन्छौ, तर जाने भने तिमीहरूकै देशमा कति धेरै सुख पाउँछौ तिमीहरूले, त्यो खालको कुरा गर्यो क्या। मलाई यस्तो लाग्यो है, गर्व पनि लाग्यो, जसले चाहिँ नि हर्क साम्पाङको बारेमा त्यसरी तारिफ गरिरहँदा कमसेकम देशको सबै जनताहरूले चिन्न नसके पनि विदेशमा त चिन्दै रहेछन्। विदेशीले चिनेको हर्क साम्पाङ, तर हामी नेपालीले चिनिरहेको छैनौँ, हामीहरूले विरोध गरिरहेका छौँ। हामीले जातीय ट्याग, धर्मको कुराहरू, समुदायको कुराहरू उठाएर चाहिँ नि हामीले हर्क साम्पाङलाई चाहिँ एकदमै थाहा भई भई हर्क साम्पाङ राम्रो हो भनेर जान्दा जान्दै पनि विरोध गरिरहेका छौँ। त्यो कुराले हर्क साम्पाङलाई त के नै होला र, ऊ एउटा व्यक्ति हो, तर हाम्रो देश जसले चाहिँ नि देश बनाउनुपर्छ भन्ने एउटा अभियान चलाइरहेको छ, एउटा देश बनाउने रोडम्याप देखाएर दिन रात कराइरहेको छ, कहिले रुएर कराउँछ, कहिले चाहिँ नि हाँसेर कराउँछ, कहिले चाहिँ नि रिसाएर कराउँछ, उसको एउटै मात्रै उद्देश्य हुन्छ कि देश बनाऊ भन्ने। त्यस्तो मान्छेलाई हामीले चिन्न सकेका छैनौँ। अब देशमा हुनेहरूले पनि अब बुझेर हो या नबुझेर हो विरोध गरिरहेको हुन्छ, तर विदेशमा आएर विदेशको उदाहरणीय कुराहरू हेरेको, विदेशको नागरिकहरू, विदेशको विकास, विदेशीको देश हेरेकाहरूले पनि जहिले पनि आफ्नै समुदायको नेता, आफ्नै धर्मसँग मिल्दोजुल्दो नेताहरूलाई हामीले चाहिँ जोगाउन खोजिराखेको हुन्छौँ। नेपालीको एउटै मात्रै समस्या भनेको बरु गल्ती गर्ने नेताले गल्ती स्वीकार्ला, तर मेरो नेताको गल्ती चाहिँ मैले लुकाइदिनुपर्छ भनेर जनताहरूले त्यो तरिकाले चाहिँ नि प्रोटेक्ट गरिरहेको हुन्छ नेतालाई। यो कुराबाट हामी नउठ्ने हो भने हामीले चाहिँ सम्पूर्ण नेपालीहरू हामी एकै हो, हामीहरूको साझा नाम भनेको जाति होइन, धर्म होइन, हामीहरू नेपाली हो भन्ने तरिकाले हामी सोच्दैनौँ। देश कुनै पनि हालतमा बन्ने छैन। हामी जसरी आज विदेशीको गुलाम गरिरहेका छौँ, भोलि गएर हाम्रो छोराछोरीहरू झनै विदेशीको गुलाम मात्रै नभइकन विदेशतिरै पलायन हुन्छ र हाम्रो देश डामाडोल हुन्छ। बरु हाम्रो देशमा चाहिँ नि विदेशीहरूले हलिमुहली गर्ला, तर हामीहरू नेपालीहरू हामीलाई देशको कुनै पनि मतलब छैन। हामीलाई हाम्रो जातको मतलब छ, हामीलाई हाम्रो धर्मको मतलब छ। हामीलाई थाहा छैन कि देश सकियो भने जात धर्म सबै सकिन्छ भन्ने। यो कुरा हामी नेपालीहरूले कहिले बुझ्ने होला? मलाई यस्तै कुराहरूले आज दिनभरि सोच्दा सोच्दा गरेर ड्युटी बल्ल बल्ल सकियो, ड्युटी सकेर आएँ र यो भिडियो मलाई सेयर गर्न मन लाग्यो, सबैले सेयर गरेँ। त्यसैले अब सबैलाई म हात जोडेर भन्छु, तपाईँ हामी जात नहेरौँ, धर्म नहेरौँ, वर्ग नहेरौँ, समुदाय नहेरौँ, एकचोटि तपाईँ हामी देश बनाउनको लागि साँच्चै नै काम गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङलाई साथ दिउँ। मुखको भारी पादाको थैलो ती नेता भनाउँदाहरू मुखले ठिक्क बनाएर मिठो भाषण ठोकेर त्यस्ता खालका मान्छेहरूलाई हामीले चिनौँ। यो चुनावमा तपाईँ हामीले भोट माटो चुनाव चिन्हमा भोट हानौँ, हर्क साम्पाङलाई देशको नेतृत्व सुम्प्यौँ। धरानमा काम गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङले फेरि विश्वमा देशलाई समृद्ध बनाएर रेकर्ड राख्छन् भन्ने कुरालाई विश्वास गरौँ। सबै नेपालीको जय होस्, जय देश, जय माटो।